छु भन न त मेरा आँखा हेरी, हात चलाउँछु भन न त मेरा आँखा हेरी, नाकको डाँडी भाँचिएला नि बढी बोल्दाखेरि। हात चलाउँछु भन न त मेरा।
दर्शकबिन, पछिल्लो समय आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी गायक तथा सञ्चारकर्मी शक्ति गोदारको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले पछिल्लो समय लोक तथा दोहोरी गायक तथा सञ्चारकर्मी शक्ति गोदारसँग बिहे गरेपछि आफूले शक्ति गोदारसँग गाएको विभिन्न लाइभ दोहोरी र आफ्नो र शक्ति गोदारको विशेष एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गायक शक्ति गोदारसँग गाएको केही टुक्काहरू सामाजिक सञ्जाल टिकटकमा आजभोलि निकै नै भाइरल भइरहेको र आफ्नो र शक्ति गोदारको एल्बमको गीतको निकै नै राम्रो प्रतिक्रिया र निकै नै राम्रो भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक शक्ति गोदारले नै आफूले सानै उमेरदेखि लाइभ दोहोरी र विभिन्न स्टेज कार्यक्रममा आफूले गीत गाउँदै आएको र पछिल्लो समय नै आफूले अस्मिता डल्लाकोटीसँग बिहे गरिसकेपछि आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र पछिल्लो समय आफूले गायिका अस्मिता डल्लाकोटीसँग गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत मिलियन मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी गायक तथा सञ्चारकर्मी शक्ति गोदारले जानकारी गराउनुभएको छ। शक्ति गोदारले जानकारी दिएअनुसार आफूले लामो समयदेखि सञ्चारकर्मीको काम पनि गर्दै आएको र आफूलाई गीत सङ्गीत निकै नै मन पर्ने र आफूले अस्मिता डल्लाकोटीसँग निरन्तर लाइभ दोहोरी र विभिन्न कलाकारहरूसँग आजभोलि आफूले लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनुभएको छ।